रास्वपामा बालेन शाह निर्विकल्प नेता, वरिष्ठ नेतामा निर्वाचन नहुने, महाधिवेशनको कार्यतालिका आउनु अघि नै सर्वसम्मत घोषणा। सचिवालय सदस्य संख्या 33 पुर्याइयो, को को पर्दैछन् नयाँ लिस्टमा? सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको आगामी प्रथम महाधिवेशनमा प्रधानमन्त्री बालेन्द्र शाह बालेन वरिष्ठ नेता पदमा सर्वसम्मत चयन हुने भएका छन्। बिहिबार बसेको रास्वपा सचिवालय बैठकले महाधिवेशनमा प्रस्तुत गरिने विधान संशोधन प्रस्तावमा वरिष्ठ नेता पद थप्ने र उक्त पदमा निर्वाचन नगरी बालेनलाई स्वत सर्वसम्मत रूपमा मनोनयन गर्ने निर्णय गरेको हो। निर्वाचन अगाडि बालेन समूह रास्वपामा समाहित भएपछि पार्टीभित्र सभापति रवि लामिछाने पछिको वरीयतामा बालेनलाई राख्न यो नयाँ पद सिर्जना गरिएको थियो। यो पद कार्यकारी नभए पनि मर्यादा क्रमका हिसाबले विशिष्ट रहने पार्टी स्रोतले जनाएको छ। सचिवालय बैठकले पार्टीको आन्तरिक संरचनामा समेत व्यापक फेरबदल र विस्तार गर्ने निर्णय गरेको छ। जसअनुसार हाल 25 सदस्यीय रहेको सचिवालयलाई विस्तार गरी 33 सदस्यीय बनाइनेछ। त्यस्तै पार्टी पदाधिकारीको सङ्ख्या 13बाट बढाएर 19 पुर्याइनेछ भने केन्द्रीय समितिको आकार 7 प्रदेशसहित 129बाट 158 सदस्य बनाइने निर्णय भएको छ। यसका साथै पार्टी सभापतिले सिधै मनोनित गर्न पाउने केन्द्रीय सदस्यको सङ्ख्या समेत 51 पुर्याइने भएको छ। महाधिवेशन मार्फत यो संशोधित विधान पारित गरेर रास्वपाले आफ्नो साङ्गठनिक स्वरूपलाई थप सङ्गठित र शक्तिशाली बनाउने रणनीति लिएको छ।